दामोदर सर, अहिले नेपालमा फेरि एकपटक चाहिँ वामपन्थीहरूको ध्रुवीकरणको चर्चा सुरु भयो। नर्क र स्वर्गको चाहिँ फेरि मिलन भएको छ। एउटा कसम भनौँ या एउटा बाचापत्र या भनौँ, उहाँहरूको बिचमा एक किसिमको एग्रिमेन्ट भन्नुहोस् जसलाई होइन, करारनामा जे भन्न चाहनुहुन्छ तपाईँ। यो हिजो ओली र प्रचण्डको बिचको नयाँ सहकार्य ध्रुवीकरण या यो गठबन्धनलाई कसरी हेर्नुभयो?
सुन्नु न, मैले पनि उहाँहरूको त्यो चाहिँ सम्झौता पत्र हेरेँ त्यहाँ होइन, तीन बुँदामा उहाँहरूले सम्झौता गर्नुभएको छ।
हजुर।
अब सबभन्दा आश्चर्यजनक कुरा त के हो भने फलानु फलानु प्रदेशहरू हामी भागबन्डा गर्ने भनेर तिनवटा बुँदामा उहाँहरूले तोक्नु भएको छ। तर सरकारमा गइसकेपछि, सत्तामा गइसकेपछि चाहिँ के काम गर्ने हो, किन जाने हो, त्यहाँ सत्तामा किन जानु पर्यो, किन एमाले र प्रचण्डको पार्टीको बिचमा एकता गर्नु पर्यो, त्यो एकता गरेर प्रदेशको सरकारमा गइसकेपछि के काम गर्ने हो, त्यो केही त खुलाउनु भएन। भन्न खोजेको कुरा के भने उहाँहरू काम गर्ने नियतका साथ, जनताको समस्यालाई समाधान गर्ने नियतका साथ उहाँहरू सत्तामा जाँदै हुनुहुन्न। फेरि एकचोटि सत्ता लोभका कारणले, त्यो सत्ता लिप्साका कारणले उहाँहरू एकताबद्ध हुनुभएको छ। त्यसकारण यो एकता अनैतिक एकता हो। किन भन्दा तपाईँ दुईटा पार्टीको बिचमा मिलेर सरकार बनाउनुहुन्छ भने त के काम गर्नुको लागि बनाउने हो भनेर पब्लिकलाई भन्नु पर्दैन, जनतालाई भन्नु पर्दैन। उहाँहरूको त्यो तीन बुँदे सम्झौतामा केही कुरा लेख्नुभयो उहाँहरूले, हामी यो काम गर्नको लागि प्रदेशको सत्तामा जाँदैछौँ, हामी शिक्षामा यस्तो गर्छौँ, स्वास्थ्यमा यस्तो गर्छौँ, रोजगारीमा यस्तो गर्छौँ, हामी उद्योग धन्दाको विकासको लागि प्रदेशमा यो काम गर्छौँ, अहिलेसम्म यो हुन सकेन, अब चाहिँ हामी गर्छौँ भन्ने केही सम्झौता गर्नुभयो त उहाँहरूले? गर्नु भएन। त्यसले गर्दाखेरि यो नितान्त असैद्धान्तिक, अनैतिक र सत्ता लिप्सा र बुढा वामपन्थी नेताहरू जो आफूलाई वामपन्थी भन्नुहुन्छ उहाँहरूको भोक अझै नसकिएको कुराको प्रमाण हो कि उहाँहरूमा जुन लोभ छ नि, सत्ताको लोभ छ नि, त्यो लोभ अझै सकिएको छैन, अझै उहाँहरू सुध्रिनु भएको छैन, अझै उहाँहरू चाहिँ नेपाली जनतालाई ढाँटिरहनु भएको छ, वामपन्थी झन्डा बोकेर वामपन्थीहरूको बदनाम गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ
तर उहाँहरूले भन्नुभएको छ नि त अर्याल सर, हामी वामपन्थीहरू अलग हुँदा लोकतन्त्र खतरामा पर्यो, व्यवस्था खतरामा भयो, गरिब निमुखा शोषित पीडित जनताको आवाजलाई कुण्ठित भयो, सरकार चाहिँ तानाशाही भयो, होइन, अरू आए यी आए ती आए भन्दै उहाँहरूको चाहिँ तपाईँले देखिरहनु भएको छ पछिल्लो समयको समीक्षा भन्नुहोस् या आत्मग्लानी भन्नुहोस्, जे भन्नुहुन्छ तपाईँ, खास गरी उहाँहरूको मदन भण्डारीको जन्मजयन्ती के अरे स्मृति हो कि जन्मजयन्तीको दिनमा चाहिँ उहाँहरूले गरिरहेको एउटा विषय होइन, यो परिस्थितिसँगै अहिले हेर्दाखेरि प्रचण्ड र ओलीको बिचको जुन एउटा सहकार्य एकताको सन्दर्भलाई जसरी हामी हेर्दैछौँ, यो अब दूरगामी रूपमा लङ टर्म जान सक्ने सम्भावना कति देख्नुहुन्छ तपाईँ?
म तपाईँलाई बताउन नवराजी, पहिला सुरु त केपी ओली र प्रचण्ड वामपन्थी हुन् कि होइनन् भन्ने कुरा नै अब सोसाइटीले छलफल गर्दैछ, तपाईँ हामी छलफल गर्दैछौँ। उहाँहरूले आफूलाई म वामपन्थी हुँ, कम्युनिस्ट हुँ त भन्नुहुन्छ, तर उहाँहरूले सरकार चलाइरहँदा त उहाँहरूले वामपन्थी नीति त कार्यक्रम त कहीँ लागू गर्नु भएन। नेपालमा 6वटा कम्युनिस्ट पार्टीको चाहिँ प्रधानमन्त्री भएको छ। शिक्षालाई सामूहिकीकरण गर्नको लागि उहाँहरूले के पहल गर्नुभयो? स्वास्थ्यलाई चाहिँ निजीकरण गर्न उहाँहरूले नै प्रोत्साहन गरे होइन। उहाँहरूकै शासनकालमा मान्छेहरूले, किसानहरूले आफ्नो उत्पादनहरू सडकमा फ्याँकेको होइन। उहाँहरूकै शासनकालमा चाहिँ के अरे मान्छेहरूले लाल पूर्जा नपाएको होइन। उहाँहरूकै शासनकालमा चाहिँ जनताले पढ्न नपाएको होइन। शिक्षा, स्वास्थ्य निजी क्षेत्रलाई सुम्पेर यसको व्यापारीकरण गरेर यसलाई त्यो नाफा आर्जन गर्ने क्षेत्र बनाएर किसानहरूलाई बेरोजगार बनाएर जग्गा नहुनेलाई जग्गा नदिएर सुकुम्बासीहरूलाई अहिलेसम्म बिजोग बनाएर उहाँहरूले कहीँ वामपन्थी चरित्र प्रदर्शित गर्नुभयो उहाँहरू प्रधानमन्त्री भएको बेलामा? नेपालमा 6वटा मान्छे जो आफूलाई वामपन्थी भन्छ त्यो प्रधानमन्त्री भएको छ। त्यसले गर्दा पहिला सुरु त उहाँहरू वामपन्थी हो कि होइन भनेर पत्ता लगाउनु पर्यो कि वामपन्थी हो कि वामपन्थी पार्टीलाई चाहिँ उहाँहरूले चाहिँ के अरे अपहरण गर्नुभएको छ, त्यो कब्जा गर्नुभएको छ। त्यो कुरामा नै अब सोसाइटीमा छलफल प्रारम्भ भइसक्यो। यो हामीले लगाएको आरोप होइन नि त नवराजजी। गएको निर्वाचनमा जनताले तिमीहरू वामपन्थी होइनौ त भनेर भने त वामपन्थी भने त अहिले समाजको सामाजिक आर्थिक
होइन, उहाँहरूलाई महसुस भयो होला नि, जस्तो अहिले अब कमजोर हुँदाखेरि, हामी फुट्दाखेरि, हामी अलग हुँदाखेरि मुद्दा मामिलाको विषय उहाँहरूलाई चाहिँ पक्राउ धरपकड होइन, मुद्दा एकपछि अर्को गरी छानबिन गरिरहेको छ नि त। सरकार त अहिले शक्तिशाली छ, यसबाट एक किसिमको फेस सेभ पनि हुन्छ, आफू पनि सेभ हुन्छ।
होइन, यो यस्तो के अब
जस्तो किनभने पार्टीभित्रबाट पनि उहाँहरूको एक्जिट खोजिरहेको अवस्था, अर्थात् उहाँहरूलाई हटाउनुपर्छ, बहिर्गमन गर्नुपर्छ भन्ने पनि छ नि त, एमाले भित्र पनि नेकपाभित्र पनि। त्यो विषयलाई पनि आफू सेन्टरमा रहन, आफू बस्नका निम्ति पनि त उहाँहरूका निम्ति त यो त कम्फर्टेबल भयो नि त, सहज भयो नि त, होइन?
त्यही त उहाँहरूलाई सत्ता लिप्सा जो उहाँहरूमा छ नि भित्र मनमा गाडिएर बसेको, त्यसलाई पुरा गर्नको लागि अलिकति काम गर्यो होला यो प्रचण्डजी र ओलीको सम्झौताले। अब उहाँहरूले अलिकति त्यहाँ चाहिँ उहाँहरूको भित्रको त्यो सत्ता नभई नहुने छटपटीलाई अलिकति शीतलता प्रदान गर्यो होला। तर मुलुकको समस्या समाधान गर्नको लागि, आफ्ना प्रदेशहरूको समस्या समाधान गर्नको लागि त प्रचण्ड र माधव नेपालले कहीँ छलफल गर्नुभयो त भए? यदि छलफल गरेको भए त त्यो तीन बुँदामा अरू बुँदा आउँथ्यो होला नि त। हामी शिक्षामा दुईटा पार्टी मिलेर यसो गर्छौँ, स्वास्थ्यमा यसो गर्छौँ भनेर कहीँ ल्याउनु भयो त उहाँहरूले? भन्न खोजेको कुरा के हो भने उहाँहरूलाई जे सङ्कट आइलागेको छ त्यो निजी सङ्कट हो। त्यसले गर्दा वामपन्थीहरू एक हुनुपर्छ। किन एक हुनुपर्छ त्यो कुरा पहिले पत्ता लगाउनु पर्दैन? जस्तो नेपालमा वामपन्थीहरू एक हुनुपर्छ, एकदम राम्रो कुरा हो, तर एक चाहिँ किन हुनुपर्छ, के का लागि एक हुने हो, पहिले त्यो टुङ्ग्याउनु पर्यो नि। प्रचण्ड र माधव नेपाल वा केपी ओलीलाई सत्तामा पुर्याइदिनका लागि एक भइदिनु पर्ने हो जनताले। त्यसकारण म तपाईँलाई एकदम प्रष्ट भाषामा के भन्छु भने आजको फेज भनेको वामपन्थी एकताको फेजै होइन। अहिले त वामपन्थीहरूलाई वामपन्थीकरण गर्ने फेज हो यो। पहिले त एमालेलाई वामपन्थीकरण गर्नु पर्यो, प्रचण्डको पार्टीलाई वामपन्थीकरण गर्नु पर्यो। हरेक हिसाबले, नीतिका हिसाबले, सांस्कृतिक हिसाबले, उहाँहरूका जीवनशैलीका हिसाबले, उहाँहरूले सोच्ने तरिकाका हिसाबले सबै चेन्ज गर्नु परेन। पहिले त वामपन्थी भनेको के हो पत्ता लगाउनु पर्यो, त्यसमा छलफल हुनु पर्यो, वामपन्थी विचारको पार्टी बनाउनु पर्यो। अहिले एमाले र प्रचण्डले नेतृत्व गरेको पार्टी वामपन्थी हो। उहाँहरूका नीतिमा, उहाँहरूका शैलीहरूमा कहीँ वामपन्थता प्रकट भएको छ? त्यसले गर्दा अहिलेको जुन यो सङ्कट छ वामपन्थीहरूले नै समाधान गर्ने हो।
भने यो सत्ता स्वार्थका लागि या भनौँ पद भागबण्डाका लागि, तर प्रदेश त बडो बदनाम भयो नि होइन?
तर कस्तो वामपन्थी?
हेर्नुहोस् त तपाईँ, यो करिब करिब 5 वर्षमा एउटा प्रदेशमा 5वटा 6वटा मुख्यमन्त्री भयो ल हेर्नुहोस्।
त्यही त म तपाईँलाई बताउँ के, जस्तो केपी ओलीले केही वर्ष अगाडि मैले माधव नेपालको नाम लियो भने कुल्ला गर्नुपर्छ भन्नुभयो, त्यो उहाँको स्टेटमेन्ट त उहाँले सच्याउनु भएको छैन नि अहिलेसम्म। नामै लिँदाखेरि कुल्ला गर्नुपर्नेको पार्टीसँग ओलीले कसरी अहिले सहमति गर्नुभयो, यो आश्चर्यजनक कुरा होइन भने। यो जनता सारा लाटा छन्, जनता सारा मूर्ख छन् भनेर सोचेको होइन, यो त अझै जनतालाई हेपेको हो। माधव नेपालको पार्टीसँग प्रदेशमा सत्ता समीकरण गर्नुभन्दा अगाडि केपी ओलीले भन्नु पर्दैन, मैले अस्ति नै उहाँको नाम लिँदाखेरि कुल्ला गर्नुपर्छ भनेको थिएँ, त्यो अत्यन्त गलत कुरा बोलेको रहेछु, त्यसले गर्दा म नेपाली जनतासँग माफी माग्छु। अब हामी एक ठाउँमा आएर के अरे प्रदेशको सत्ता चाहिँ हामी सम्हाल्छौँ, हामी त्यहाँ यो यो काम गर्छौँ, यो होइन सुल्टो तरिका। त्यसले गर्दा अहिले उहाँहरूले गरेको एकता चाहिँ यसले वामपन्थी आन्दोलनलाई पनि फाइदा पुर्याउँदैन, न यसले समाजलाई फाइदा पुर्याउँछ, न त त्यो प्रदेशका समस्याहरू समाधान गर्छ। यति गर्छ कि प्रचण्ड र केपी ओलीलाई दङ्ग पर्छ, उनले आफ्ना मान्छेहरू त्यहाँ मन्त्री प्रधान के अरे मुख्यमन्त्री बनाउन पाउँछन् र त्यसबाट के लाभ प्राप्त गर्ने हो, त्यो लाभ त उहाँले प्राप्त गर्नु होला।
सही भन्नुभयो। यो शक्ति सञ्चय पनि हो, जस्तो अहिले सरकारका विरुद्धको शक्ति सञ्चय, जस्तो प्रचण्डजीले भन्नु भएको छ नि 6 लाख जनता म सडकमा उतारेर चाहिँ एक रातमा एक दिनमै म सरकार ढाल्न सक्छु पनि भन्नु पनि अस्ति।
त्यो त मेरो हजुरबाले घिउ खाएका थिए, मेरो हात सुन्नुहोस् भने जस्तै कुरा हो नि। अब प्रचण्ड र केपी ओलीले आह्वान गरेर रत्नपार्कमा 500 मान्छे जम्मा हुँदैन होइन। अब यिनीहरूलाई मान्छेहरूले वामपन्थी नै भनिरहेका छैनन् क्या अहिले जनताले। जनता त परिवर्तन चाहन्छ नि। हो, रासोपाले झुकिया होला जनतालाई, रासोपाले चाहिँ भ्रममा पारे होला, सामाजिक सञ्जालको अल्गोरिदमबाट चाहिँ रासोपाले आम जनतालाई भ्रममा पारेर भोट पायो होला, त्यो एउटा अर्को कुरा हो कि, त्यो अर्को विषय हो, अर्को छलफलको विषय हो। तर आजको मितिमा त नेपाली समाजको परिवर्तन गर्ने एजेन्डा त प्रचण्ड र माधव नेपाल र केपी ओलीसँग छैन नि त, छ र? खालि रुवाई छ, हामी सत्ताबाट बाहिर गएको रोदन बाहेक त उहाँहरूसँग छैन नि त।
कम्युनिस्ट आन्दोलनलाई पुनर्जागरण गर्ने, वामपन्थी आन्दोलनलाई पुनर्जागरण गर्ने, कम्युनिस्टहरूलाई एकताबद्ध बनाउने कार्यक्रममा, विचारमा, सिद्धान्तमा के काम गरेका छन्? खालि रोएर बसेका छन् कि जेनजी आन्दोलन चाहिँ के अरे विदेशीले गराइदिया हो, हामीलाई चाहिँ सत्ताबाट लखटे भनेर रोएर बसेका छन् यिनीहरू।